प्रधानमन्त्री पुष्पकमल दाहाल जम्बो टोली लिएर आज भारत भ्रमणमा जानुहुँदै दीर्घकालीन ऊर्जा व्यापार, हवाई कनेक्टिभिटी लगायतका विषयमा द्विपक्षीय सहमतिको तयारी। प्रधान न्यायाधीशमा प्रस्तावित हरिकृष्ण कार्की विरुद्ध उजुरी भए दिन संसदीय सुनवाई समितिको आह्वान, उजुरी दिनेको नाम गोप्य राखिने। उत्तर कोरियाले अन्तरिक्षमा रकेट प्रक्षेपण गरेको जापान र दक्षिण कोरियाको दावी। र आईसीसी विश्वकप एक दिवसीय छनौटको अन्तिम तयारीका लागि राष्ट्रिय क्रिकेट टोली दक्षिण अफ्रिका प्रस्थान। छनौटका खेलहरू आगामी असार 3 गतेदेखि सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल जम्बो टोली सहित आज भारत भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री दाहालको निजी सचिवालय सहित सरकारी तौरबाट 47 तथा निजी क्षेत्रका समेत गरी प्रतिनिधि मण्डलमा 88 जना छन्। भ्रमण टोलीमा परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री प्रकाश शरण महत, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, उद्योग वाणिज्य आपूर्ति मन्त्री रमेश रिसाल, कृषि मन्त्री बेदुराम भुसाल पनि हुनुहुन्छ। यस्तै मुख्य सचिव शंकरदास बैरागी सहित सचिव र सहसचिवको टोली पनि भारत भ्रमणमा जान लागेको हो। भ्रमणका क्रममा दीर्घकालीन ऊर्जा व्यापार, भारत हुँदै बंगलादेशमा विद्युत व्यापार एवं प्रसारण लाइन, हवाई रूट कनेक्टिभिटी, कृषि क्षेत्रमा सम्झौता हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री दाहालले दिल्ली स्थित हैदराबाद हाउसमा समकक्षी नरेन्द्र मोदीसँग भोलि भेटवार्ता गर्ने कार्यक्रम छ। मोदीसँगको भेटका क्रममा द्विपक्षीय आर्थिक सहमतिमा हस्ताक्षर, केही विकास परियोजनाको उद्घाटन एवं संयुक्त पत्रकार सम्मेलनको आयोजना गरिएको छ। दुई प्रधानमन्त्रीबीच एक्ला एक्लै र प्रतिनिधि सहित वार्ता हुन लागेको हो। भारतसँग लगानी, व्यापार, प्रविधि विकास, विकास आयोजनाको निर्माण, अपराध अनुसन्धानमा सहकार्य लगायतका विषयमा सहमति हुने परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। सीमा समस्या विषयमा समेत राजनैतिक तहमा समझदारीको आशा गरिएको परराष्ट्र मन्त्री एनपी साउदले बताउनु भएको छ। समकक्षी मोदीसँगको भेटपछि प्रधानमन्त्री दाहालले राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखडसँग शिष्टाचार भेट गर्ने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहालले दिल्लीमा आयोजना गरिएको नेपाल भारत व्यापार सम्मेलनमा सहभागिता जनाउने तय भएको छ। भारतमा रहँदा त्यहाँ रहेका नेपाली समुदायसँगको अन्तर्क्रियाको कार्यक्रम समेत तय भएको छ। प्रधानमन्त्री दाहालले भारत, मध्य प्रदेशको उज्जैन र इन्दौरको भ्रमण गरेर आगामी शनिबार स्वदेश फर्कने कार्यक्रम तय गरिएको छ।
संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध उजुरी भए दिन आह्वान गरेको छ। प्रधान न्यायाधीशका लागि संवैधानिक परिषदबाट सिफारिस भएका कार्कीको संसदीय सुनवाई प्रक्रिया हिजो सुरु भएको थियो। प्रधान न्यायाधीश पदमा नियुक्ति गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेमा स्पष्ट आधार र प्रमाणसहित पेश गर्न आगामी 26 गतेसम्मको समय तोकिएको समितिले सार्वजनिक गरेको सूचनामा उल्लेख छ। प्रधान न्यायाधीश विरुद्ध कुनै सूचना दिनेले चाहेको खण्डमा नाम गोप्य राखिने समेत सुनवाई समितिले स्पष्ट पारेको छ। संसदीय सुनवाई समितिले 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत सरकारी कार्यालय एवं सार्वजनिक स्थानमा समेत सूचना टाँस गरिदिन आग्रह गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई संवैधानिक परिषदको गत वैशाख 25 गते बसेको बैठकले प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो।
कोशी प्रदेश सभामा विनियोजन विधेयकमा समावेश हुने सिद्धान्त र प्राथमिकताका विषयमा छलफल हुँदैछ। बिहान 11 बजे बस्ने बैठकमा आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका मुख्यमन्त्री हिक्मत कार्कीले आगामी वर्षको विनियोजित विधेयकमाथि समावेश हुने सिद्धान्त र प्राथमिकताको प्रस्ताव पेश गर्नुहुनेछ। सो प्रस्तावमा प्रदेश सांसदहरूले धारणा राख्ने बताइएको छ। यसै गरी प्रदेश नामाकरणमा असन्तुष्ट जनाएका पहिचान पक्षधरले प्रदेश सभा घेराउ गर्ने पूर्व निर्धारित कार्यक्रमलाई जारी राख्ने जनाएका छन्। प्रदेश सरकारले वार्ताका माध्यमबाट समस्याको समाधान गर्न अपील गरेपछि पहिचान पक्षधरले भने निषेधित क्षेत्र नतोडी शान्तिपूर्ण आन्दोलन गर्ने जनाएका हुन्। प्रदेश 1 को पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले सरकारले आह्वान गरेको वार्ता परिणाममुखी हुनुपर्ने बताएको छ। सम्भावित विरोध कार्यक्रमलाई मध्यनजर गर्दै कोशी प्रदेश सभा परिसर लगायतका क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ।
काठमाडौँ महानगरपालिकाले लक्षित वर्गलाई उपचार सेवामा छुट नदिने मातहतका 68 स्वास्थ्य संस्थामा नियमन र कारवाही प्रक्रिया अघि बढाउन स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराएको छ। महानगरको आग्रह बेवास्ता गर्ने स्वास्थ्य संस्थाहरूलाई 7 दिनभित्रमा कानूनी कारवाही गर्न महानगर प्रमुख बालेन्द्र शाहले स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतको ध्यानाकर्षण गराउनु भएको हो। महानगरपालिकाले गत 6 गते सूचना जारी गर्दै लक्षित वर्गलाई 10% शय्या निशुल्क उपलब्ध गराएको विवरण अस्पतालले टाँस गर्नुपर्ने र प्रत्येक महिनाको 10 गतेभित्रमा विवरण महानगरमा उपलब्ध गराउन निर्देशन दिएको थियो। महानगर प्रमुख शाहले आज बिहान सामाजिक सञ्जाल मार्फत कारवाही गर्ने चेतावनी दिनुभएको हो। उहाँले फेसबुकमा लेख्नु भएको छ, मन्त्रीज्यूले कारवाही प्रक्रिया अघि बढाउनु भएन भने महानगर आफैले स्वास्थ्य संस्था बन्द गर्न बाध्य हुनेछ। विद्यमान कानून अनुसार नागरिकले पाउने स्वास्थ्य सम्बन्धी छुट सुविधाहरू उपलब्ध गराउनेतर्फ ध्यानकर्षण गराइएको महानगरले उल्लेख गरेको छ।
नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा काठमाडौँमा रोजगार मेला आज पनि जारी छ। सिपको पहिचान तथा युवा शक्तिलाई स्वदेशमै काम गर्ने वातावरण बनाउने उद्देश्यका साथ महासंघले काठमाडौँको टेको स्थित सचिवालयमा रोजगार मेला आयोजना गरेको हो। हिजो सुरु भएको मेलामा 54वटा रोजगारदाता कम्पनीहरूले सहभागिता जनाएका छन्। सो अवसरमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले श्रम बजारमा रोजगारीको समस्या समाधान गर्न मेलाले सघाउने बताउनुभयो। कामको खोजीमा रहेका 5000 युवाले मेलामा अवलोकन गर्ने अपेक्षा महासंघले गरेको छ। मेलामा अहिलेसम्म विभिन्न कम्पनीबाट 600 बढीले रोजगारीको अवसर पाएको महासंघले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले अन्तरिक्षमा भू उपग्रह पठाउने घोषणा गरेको केही समयपछि नै रकेट प्रक्षेपण गरेको जापान र दक्षिण कोरियाले दावी गरेका छन्। जापानले दक्षिणी ओकिनावा क्षेत्रमा रकेट खस्न सक्ने भन्दै सतर्कता अपनाउन स्थानीयलाई आग्रह गरेको थियो। यद्यपि रकेट खस्ने सम्भावित जोखिम टरेको भन्दै अर्को सूचना समेत जारी भएको थियो। हावामै टुक्रिएर खसेपछि रकेट प्रक्षेपण गर्ने उत्तर कोरियाको प्रयास असफल भएको दावी गरिएको छ। उत्तर कोरियाले यसअघि अमेरिकी सैन्य गतिविधिको निगरानी गर्ने उद्देश्यले रकेट प्रक्षेपण गर्न लागि बताएको थियो। जापानले भने आफ्नो भूमिमा कुनै पनि खतरा आइपरे हावामै निस्तेज पारिदिने चेतावनी दिएको छ। दक्षिण कोरियाको सोलमा बिहानको समयमा भएको प्रक्षेपणका कारण आपतकालको साइरन बजेपछि स्थानीयमा केही बेर त्रास सिर्जना भएको बीबीसीले जनाएको छ। अमेरिका र दक्षिण कोरियाको सैन्य गतिविधिको प्रतिकार स्वरूप रकेट प्रक्षेपण गरिएको उत्तर कोरियाको कम्युनिस्ट पार्टीका उपाध्यक्ष री प्योङ चेलले बताउनु भएको छ।
अब खेल प्रसंग। आईसीसी विश्वकप एक दिवसीय छनौटको अन्तिम तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली दक्षिण अफ्रिका प्रस्थान गरेको छ। 23 सदस्यीय टोली आज दक्षिण अफ्रिका प्रस्थान गरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपाल क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाई र स्पिनर सन्दीप लामिछाने भने केही दिनपछि मात्रै दक्षिण अफ्रिका जानेछन्। बलात्कार आरोप लागेका सन्दीपको पेशी एक सातापछि हुने भएका कारण अन्तिम फैसला नआएसम्म उनको विदेश भ्रमण रोकिएको हो। यस्तै मुख्य प्रशिक्षक मोन्टी भिसा समस्याका कारण रोकिएका हुन्। उनी केही दिनमा भिजा प्राप्त गरेपछि जाने नेपाल क्रिकेट संघ क्यानका म्यानेजर विनोद दासले बताए। विश्वकप एक दिवसीय छनौटका खेलहरू आगामी असार 3 देखि 24 गतेसम्म जिम्बावेमा हुँदैछ। छनौट अघि नेपालले 4 एसोसिएट टोली नेदरल्याण्ड्स, स्कटल्याण्ड, युएई र ओमानसँग वार्मअप म्याच खेल्दैछ।
भारतमा आगामी महिना आयोजना हुने पुरुष साफ च्याम्पियनसिप फुटबलका लागि नेपालको प्रारम्भिक टोली घोषणा भएको छ। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बेटो एन्सले पहिलो चरणमा 30 सदस्यीय टोलीको घोषणा गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपालसहित 8 राष्ट्र सहभागी साफ च्याम्पियनसिप आगामी असार 6 देखि 18 गतेसम्म बेंगलोरमा सुरु हुँदैछ। नेपाल रहेको समूह एमा आयोजक भारत, कुवेत र पाकिस्तान छन्। यस्तै समूह बीमा लेबनान, मालदिप्स, भुटान र बंगलादेश छन्। फिफा प्रतिबन्धका कारण साफ च्याम्पियनसिपमा श्रीलङ्का सहभागी छैन भने कुवेत र लेबनान पाहुना टोली हुन्। उद्घाटन खेलमा नेपालले कुवेत विरुद्ध खेल्दै साफ च्याम्पियनसिपको सुरुवात गर्नेछ। घरेलु लिग जारी रहेका कारण नेपालले साफका लागि पर्याप्त तयारी पनि गर्न सकेको छैन।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज थ्री स्टार क्लब र संकटा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। ललितपुरको च्यासल स्थित मैदानमा हुने खेल दिउँसो 3 बजे सुरु हुनेछ। समान 26-26 अङ्क जोडेका दुवै टोली आज यस सिजनको सातौं जितको खोजीमा हुनेछन्। थ्री स्टार 11औं स्थानमा छ भने संकटा 12औं स्थानमा छ। यी दुई टिमलाई रेलिगेसनमा रहेका फ्रेन्ड्स क्लब र रुखमलटार फुटबल क्लबले पछ्याइरहेका छन्। समान 24-24 अङ्क जोडेको फ्रेन्ड्स 13 र कुमलटार पुछारमा छ। यता सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो 3 बजे नै हुने अर्को खेलमा मच्छिन्द्र फुटबल क्लब र सातदोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। तेस्रो स्थानको मच्छिन्द्र आज दशौं जितको खोजीमा हुनेछ। उसको 36 अङ्क छ। यता यस सिजनको नवौं जित निकाल्ने योजनामा रहेको सातदोबाटो अङ्क तालिकाको छैठौं स्थानमा छ। उसको 29 अङ्क छ।
जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल जम्मो टोली लिएर आज भारत भ्रमणमा जानुहुँदै दीर्घकालीन ऊर्जा व्यापार, हवाई कनेक्टिभिटी लगायतका विषयमा द्विपक्षीय सहमतिको तयारी। प्रधान न्यायाधीशमा प्रस्तावित हरिकृष्ण कार्की विरुद्ध उजुरी भए दिन संसदीय सुनवाई समितिको आह्वान, उजुरी दिनेको नाम गोप्य राखिने। उत्तर कोरियाले अन्तरिक्षमा रकेट प्रक्षेपण गरेको जापान र दक्षिण कोरियाको दावी।
र आईसीसी विश्वकप एक दिवसीय छनौटको अन्तिम तयारीका लागि राष्ट्रिय क्रिकेट टोली दक्षिण अफ्रिका प्रस्थान। छनौटका खेलहरू आगामी असार 3 गतेबाट सुरु हुँदै। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।